सफा छ हाम्रो पोखरा, कति सुन्दर छ।
हाम्रो
अहिले हामी लेखनाथ महानगरपालिका। सम्पूर्ण हाम्रो युट्युबको साथीहरूलाई मैले आज अनौठो टाइपको के
अनौठो टाइपको
अनौठो टाइपको एउटा ब्लग लिएर हिँड्दैछु। किन भन्दा पोखराको लगभग 75% मैले पोइन्टहरू देखाइसकेँ। मैले आज तपाईँहरूलाई पोखराको इन्ट्रोडक्सन भिडियो बनाउँदैछु। यो हाम्रो प्रपरली लेक साइड पर्यो। लेक साइडबाट यो लेक साइडको ट्रेक मैले देखाएको छु।
लेक साइड
यो लेक साइड बजार हो, यता फेवाताल पर्छ, मेरो घर यहीँ हो। मैले तपाईँहरूलाई आज नयाँ ब्लग मतलब इन्ट्रोडक्सन भिडियो ब्लग पेस गर्दैछु होइन। अब यो लेक साइडको ऊ भयो
एकदमै आर्मी क्याम्प। अब हामी लेक साइड बजार हुँदै कहाँ जाने हो?
इन्ट्रोडक्सन भिडियो। अब हामीले पोखराको तकरिबन भेली मतलब यही उसबाट देखाउँछु होइन, सबैबाट हामीले जति पनि सिटीको इन्ट्रोडक्सन भिडियो बनाउन चाहे, सिटीको इन्ट्रोडक्सन भिडियो।
सबै बनाइसकिएछ।
यो लेक साइडको मेन बजार हो। यहाँ मतलब राति असाध्यै भिड हुन्छ होइन, असाध्यै भिड हुन्छ। दिनमा अहिले गर्मीले गर्दा सुनसान छ है,
ओके, एकदमै रातिमा त फेरि रमाइलो हुन्छ नि हिँड्न, यसै घुम्नको लागि त एकदम राम्रो।
राम्रो। हामी
हिँडिराख्या, हिँडिराख्ने आफ्नो घरै यहीँ भएपछि त सजिलो के।
लेक साइडको मेन बजार नै यही हो। दर्शकवृन्द, तपाईँहरूलाई मैले आज पल पलको खबर भन्दा पनि पोखराको सिटीको पल पलको जानकारी म तपाईँहरूलाई दिन गइरहेको छु। ल दर्शकवृन्द, अब यताबाट बायाँ साइड गइयो भने बागलुङ बस पार्क, यो हाम्रो पोखराको मुटु 0 किलोमिटर भन्छ क्या यसलाई, 0 किलोमिटर होइन।
जिरो
0 किलोमिटरबाट कोही पनि काम सुरु हुन्छ। यो 0 किलोमिटर पोखराको, यो हाम्रो पोखराको नेसनल हाइवे पर्यो।
जिरो।
यो जो पनि छ नेसनल हाइवे हो। तपाईँलाई मैले अहिले इन्ट्रोडक्सन भिडियो सुट गर्दैछु दौरा। अब हामी कहाँ आइयो अरे भाइ?
सिर्जना चोक आकाशे पुल, कति राम्रो है आकाशे पुल।
गट सिर्जना चोक आकाशे पुल। यो पोखरामा एउटा मात्रै छ क्या आकाशे पुल होइन, पोखरामा एउटा मात्रै आकाशे पुल छ।
हाम्रो पोखरामा एउटा छ के आकाशे पुल, पैदल यात्रुहरूको सहज।
ल हेर्नुहोस्, ल हेर्नुहोस् यसलाई, यो पनि मुटुमै पर्छ पोखराको सिर्जना चोक, सिर्जना चोक भनिन्छ यसलाई।
सिर्जना चोक।
ल हेर्नुहोस्, सिर्जना चोकको बाटो हो। अहिले पोखरामा निकै नै विकसित हुँदैछ होइन। अब पहिला एकदमै बाटोहरू डिस्टर्ब थियो भने अहिले एकदमै सहज हिसाबले बनाएको छ। ल हेर्नुहोस्, यो अब
अब हामी पृथ्वी चोक,
पृथ्वी चोक, पृथ्वी चोक आइयो है, पृथ्वी चोक, सभागृह चोक।
पृथ्वी चोक,
ल हेर्नुहोस्, यो पृथ्वी चोकको बजार हो यो। अब हामी बायाँको तरफ जाँदैछु। बायाँ तरफ गएपछि हामी पुगिन्छ कहाँ? New road.
New road,
ल हेर्नुहोस् दर्शकवृन्द, मैले तपाईँलाई न्यु रोड, पोखराको न्यु रोड।
न्यु रोड,
ल हेर्नुहोस् त कति सफा छ हाम्रो पोखरा, कति सुन्दर छ, राम्रो पोखरा, एकदमै साफ सफाइको लिहाजले पनि
हाम्रो पोखरा राम्रो पोखरा, सुन्दर पोखरा। अहिले धेरै परिवर्तन भएको छ, सफा।
परिवर्तन छ। पोखरा पहिल्यैदेखिबाट सफा सिटी भनेर चिनिन्छ। यो तपाईँहरूलाई मैले न्यु रोडको हाइवे देखाएँ, न्यु रोडको बजार। ल हेर्नुहोस् त दर्शकवृन्द, मैले आज तपाईँहरूलाई मतलब पोखराको सिटीको इन्ट्रोडक्सन भिडियो बनाऊ र देखाएको छु। प्रत्यक्ष तपाईँहरूलाई जो पनि टाढाबाट आउने साथीहरूलाई जो पनि यसले सहज रूपले गराउँछ भन्ने मैले ठुलो आशा पनि गरिरहेको छु।
ल हामी अब अहिले चिप्ले ढुङ्गा आइयो। चिप्ले ढुङ्गा महेन्द्र पुल भनेपछि हामीलाई सपिङ गर्ने एकदमै राम्रो उसहरू किन्नको लागि यही चिप्ले ढुङ्गा नै आउनुपर्छ। चिप्ले ढुङ्गा पनि छ यहाँ एकदमै, त्यो हाम्रो महेन्द्र पुलको चिनारी चिप्ले ढुङ्गा छ है। सबैले चिप्ले ढुङ्गा भनेपछि छिट्टो चिन्नुहुन्छ एकदमै। अब यहाँ सबै पसलहरू भएको हुनाले हामी महेन्द्र पुल चिप्ले ढुङ्गा सपिङको लागि हर दिन आइ नै रहन्छ। चिप्ले ढुङ्गा हेर कस्तो मजाले उस गरेर राखेछन्।
यो पहिचान हो कि यो महेन्द्र पुलको पहिचान चिप्लेढुङ्गा। ल
ल हेर्नुहोस्, महेन्द्र पुलको यो इन्टरनेसनल फ्ल्यागको पनि हामीले बनाएको थियौँ होइन, international flag पार्कको पनि हामीले भिडियो बनाएको थियौँ।
flag park, international flag park,
ल हेर्नुहोस् दर्शकबिन, यो सामने मैले देखाएँ इन्टरनेसनल फ्ल्याग पार्क, जो कि पोखराको यो महेन्द्र पुलमै पर्छ क्या।
flag park है।
ल हेर्नुहोस्,
यो पनि एउटा नयाँ भछ के है, नयाँ नयाँ
नयाँ भछ महेन्द्र पुल, महेन्द्र पुल भन्छ होइन, सबैलाई थाहा छैन होला विदेशी साथीहरूलाई। यो हो महेन्द्र पुल, ल हेर्नुहोस् त महेन्द्र पुल।
महेन्द्र पुल
मेरो बायाँ साइडमा army camp, army camp, army camp.
army camp,
अब यता बायाँपट्टि आर्मी हस्पिटल छ, ठुलो आर्मी हस्पिटल छ। यो रानी पौवा भन्छ यसलाई, रानी पौवा।
रानी पौवा।
ल विजयपुरको पुल, यो विजयपुर भन्छ। विजयपुरमा यो प्रख्यात पुल हो हाम्रो पोखराको। र प्लस अगाडिपट्टि जो डाँडोमा छ नि, त्यहाँ हाम्रो विजयपुर आर्मीको गढ छ, गढ, आर्मी गढ होइन। इन्डियन आर्मीमा यो डिप हेडक्वार्टर भन्छ भने नेपाल आर्मीबाट यसलाई गढ हेडक्वार्टर भन्छ, जो कि तिनवटा ब्रिगेडलाई कमान गर्छ होइन, तिनवटा ब्रिगेडलाई कमान गर्छ, यसलाई गढ भन्छ। र मैले तपाईँहरूलाई यो विजयपुरको पुल, विजयपुरको आर्मी क्याम्प तपाईँहरूलाई देखाएँ। सम्पूर्ण हाम्रो युट्युबको लोकप्रिय साथीहरूलाई मैले के भन्न चाहन्छु भने, मैले आज गाडीबाटै पोखराको इन्ट्रोडक्सन भिडियोहरू तपाईँहरूलाई बताएँ। महेन्द्र पुल, पृथ्वी चोक, 0 किलोमिटर, लेक साइड, रानी पौवा,
अब अहिले लेखनाथ
विजयपुर। अहिले हामी लेखनाथ महानगरपालिका यहाँमा प्रवेश गरियो। यो पनि पोखरा महानगरपालिकाभित्र नै पर्छ। यहाँबाट अगाडि कोत्रे प्लस सुरु हुन्छ र यतै बेगनासताल, रूपतालहरू, माझीकुनाहरू यतै पर्छ। आजको हाम्रो ब्लग कस्तो लाग्यो होइन, मैले तपाईँहरूलाई मैले भनिहालेँ, मैले ब्लग बनाउनको मकसद के हो भने इन्फर्मेसनको लागि, तपाईँहरूलाई जानकारीको लागि मात्रै हो, जानकारीको लागि हो। म त्यति ठुलो ब्लगर पनि होइन, हामीले बल्ल स्टार्ट गरेछौँ, 3 महिना भयो होइन।
ब्लक होइन।
3 महिनामा पनि 3.13K subscribe गरेर अगाडि बढाइदिनु भएको छ, तपाईँहरूले माया गरिदिनु भएको छ होइन। मैले आज गाडीबाट नै बनाएँ। यो हेर्नुहोस् त, गर्मी असाध्यै गर्मी पनि छ पोखरामा अहिले। मैले त्यही भएर हाफ टी सर्टबाट मतलब क्याप्चर गरेँ। कस्तो लाग्यो हाम्रो ब्लग, प्रतिक्रिया अवश्य पनि दिनुहोला।
दिनुहोला।
मैले यस्तै यस्तै भिडियो बनाएर तपाईँहरू समक्ष पेश गरेकै छु र गर्ने पनि छु। जब तक तपाईँहरूको माया सपोर्ट पाइ नै राख्नेछु भन्ने मैले आशा प्रकट पनि गर्न चाहन्छु। र जाँदा जाँदा अब हाम्रो म्याडमले दुई चार शब्द भनिदिनु पर्यो के।
आज हामी अब सबै इभेन्टहरू हेर्दै हेर्दै हाम्रो गाउँ अब पोखराको सबै ठाउँहरू यो ब्लगभित्र छ, हजुरहरूले राम्रोसँग हेरिदिनु होला भन्दै अहिले हामी यो लेखनाथ नगरपालिकातर्फ लाग्दैछौँ। र अब हामी यसरी गर्मी पनि छ, गाडीबाटै बन्न सुट गरिएको छ। आजको अब हाम्रो पोखराको ठाउँ ठाउँको यो ब्लगभित्र छ। हजुरहरूले एकदमै माया गरेर हेरिदिनु भएको छ। हजुरहरूको साथ सपोर्टले गर्दा आज हामीलाई यहाँसम्म पुर्याइदिनु भएको छ। एकदमै हजुरहरूलाई धन्यवाद छ। आज मैले यही ब्लगबाट भन्न चाहेँ, हजुरहरूलाई धन्यवाद।
ल त नि, अब जाँदा जाँदै होइन, अब हाम्रो ब्लग यसरी नै मैले इन्फर्मेसन मैले तपाईँहरूलाई बार बार रिपिट गरेँ होइन। मेरो मकसद नै तपाईँहरूलाई बाहिरबाट आउने जति पनि साथीहरू हुनुहुन्छ, अन्जान साथीहरूको लागि मैले इन्ट्रोडक्सन भिडियोहरू बनाएर होइन पेस गरिराखेको छु। यति भन्दै म मेरो ब्लगबाट बिदा हुन चाहन्छु।
हस् त,
जतिले पनि सब्सक्राइब गर्नुभएको छैन, जतिले पनि सब्सक्राइब गर्नुभएको छैन, मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला भन्दै हामी दुई जोडी बिदा हुन चाहन्छु।
दुई जोडी बिदा चाहन्छु।
Thank you so much.
Thank you so much.
फेरि नेक्स्ट भिडियोमा अवश्य पनि भेट्नेछु।
नमस्कार।
Bye bye, take care.